भोक लागेको छ हामीलाई।
भोग लागेको तपाईँहरूले तपाईँहरूलाई नपाउने नचाहिँदो कुरो गर्ने के
तपाईँको के भोक? हाम्रो भोक तपाईँले मेट्न सक्नुहुन्छ? कसले भन्नुभयो? हामी यस्तो
अनि के तपाईँहरूले बाँड्नु पर्यो?
बेतले दिनुहुन्छ यो
अनि
तपाईँलाई हामीलाई लिएर यो ठाउँमा दिने हो।
हामी यहाँ खाँदैन, हामी लिएर जान्छौँ।
उहाँलाई
अनि
सबै लिएर जाने
तपाईँहरूले वाइती कुरा गर्नु पाउनु, सरकारले भनेको छ।
हाल्नु म त सुन्नु त है, त्यो कुरो नि एक गीत होइन।
हेर्नु त, खाना पनि खाँदैन।
हो त।
अनि
जनता
कहाँले आउनु, कहिले काहीँ आउने हो, हप्ताको एक दिन आउने होइन त, हप्ताको लक्ष्य एक महिना एक
अनि खानु नखाए मान्छे भन्छ, सरकारले त दियो भने त उहाँ त्यो कुरा चाहिँ गर्नु पाउँदैन।
मास मास।
हामी अब हामी लिएर जान्छौँ।
यहीँ बाँड्नु, यहीँ बाँड्नु, यहीँ बाँड्नु।
अनि उहाँ दिनुहुन्छ, हामी लिएर जान्छौँ।
ल को आउँछ? ल को आउँछ? को आउँछ? ल
अनि लिएर जान्छौँ हामी यहाँ
यहीँ बाँड्नु। ल यहीँ बाँड्नु।
खाँदैन।
यहाँ आउँदैन। तपाईँको माथिको टाउको टुपीमा कुरा गर्नु, कुरा गर्नु, को कोसँग कुरा गर्नु, सबसँग कुरा गर्नु, जो जोसँग कुरा गर्नु, कुरा गर्नु, ओके टोके कोके सोके सबमा कुरा गर्नु। हामीलाई भोक लागेको छ, भोक प्यारो,
तपाईँ अब खसीको फिलप तोकेर हिँड्ने, हामीले चाहिँ खाना खान नपाउने,
खानु नदिने भोक प्यारो हामीलाई। हो, सबलाई कुरा गर्नु। ल त्यो भाटा नि, त्यो मान्छेले मान्छेको मासु खान्छ।
सरकारले दिएको खाना नि खान नपाउने, कहाँको नियम अनुसारको?
कुरा गर्नु टुपी टाउको
अनि बाढिरहनु भइरहेछ हाम्रो पेट
लाइन बन्द, लाइन
किन?
लाइनमा दिन्छ। भात खान आएको कि लट्ठी खान आएको यहाँ? हामी लट्ठी खान आएको होइन, सरकारी भोट खान आएको होइन, समस्त होइन यो।
अनि
कता उतै
पर उहाँले
होइन, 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 तपाईँलाई इच्छा छ भने दिनु छैन, दिनु इच्छा
हामी लिएर गइहाल्छौँ फटाफट।
होइन, तपाईँहरूलाई इच्छा छ भने दिनुहोस्, इच्छा छैन भने नदिनु।
खुट्टा दुखेर हिँड्नै सकेको छैन। अनि
हामी जान्छौँ, लिन्छ, हामी गइहाल्छौँ, फटाफट बाँडिदिनु। किन हामी यहाँ अटेर भयो? हामीले झगडा गरेर बाँड्न नदिने भने पुलिसहरू, नगरपालिका।
आफू दिन नसक्ने अर्काले दिन आउनु।
अनि।
उठ्ने नउठिकन
उठ्ने उठ्ने होइन,
उठ्ने।
पर खानै खुवानै दिएन है,
ए म
रिस उठ्यो।
भन्न सक्नु पर्यो, नेपाली जनता अलिकति उठ्नु पर्यो क्या। 2046 सालको जनआन्दोलन जस्तो भन्दा नि बढी हुन्छ।
त्यहाँ पर खुवाउनु खाना खानु दिएन नि के भन्नुहुन्छ?
खाना खुवाउनु दिएन, त्यसले खुवाउनु पर्यो नि त।
त्यो खाना खुवाउने, खाना
बाउले कमाएर लिएर आएर टक्क ल बुढी पकाएर यो बालबच्चालाई खुवाए भन्ने एउटा माहौल बनाउनु पर्यो क्या।
नदिने, खुवाउन नदिने भने चाहिँ होइन, त्यहाँ फोहोर गऱ्यो भने चाहिँ नदिएको कुरा त्यसै चाहिँ हो कुरो।
के भनेर नदिएको भन्नुभयो?
त्यहाँ खाएर फोहोर गऱ्यो भने
ए फोहोर गर्नुभएको थियो तपाईँहरूले?
कहाँ गर्छ नि अब तपाईँहरू जस्तोले फोहोर गर्छन्, हामी जस्तोले फोहोर गर्छ।
भर्खर आएको त्यहाँ चाहिँ त्यही हो त, त्यही भएर फोहोर पनि बोकिरहेको यहीँ।
हामी त त्यहीँको बस्ने हो, त्यही हो। त्यो कार्टुनमा सुत्नु पर्दैन कि उठ्नुपर्छ? बस्नु पर्छ पर्दैन? बस्नु पर्दैन। तपाईँलाई काम लाग्ने सामान त्यो भएर तपाईँले बोकेर लिएर आयो, नत्र त तपाईँलाई काम नलागे तपाईँले बोकेर लिएर आउँछ।
के भन्नुहुन्छ नगरपालिकालाई?
नगरपालिकालाई होइन,
त्यो नगर प्रहरीले उठायो नि त,
नगर प्रहरीहरूको लागि होइन, यो मेयरलाई चाहिँ भन्न चाहन्छु म।
के भन्नुहुन्छ?
के भन्नु नि, मारे कुकुर होइन, आफू पनि सुत्दैन, भुक्या भुकै अरूलाई पनि सुन्न दिँदैन भन्छ,
भनाइ तपाईँले भनाइको आशय
त्यति मात्रै हो। आश्रय तपाईँले बुझ्नुभयो नि, आफू पनि गरेर पनि खाँदैन, अरूलाई पनि गरेर खान दिँदैन, बुझ्नुभयो नि।
तपाईँको
म पनि नगरपालिकामै
हामीले तपाईँलाई खाना ल्याउँदाखेरि खानै नखा भनेर भन्यो।
हजुर
के हामी तपाईँलाई खाना दिन नपाउने? तपाईँले खाना खान
पाउँछ नि, किनकि मेरो तपाईँले दिँदाखेरि छ नि, एउटा कुरा भन्छु म होइन, तपाईँले छ नि दिँदाखेरि अब हातमा दिए हातमा, पातमा दिए पातमा खाने मान्छे सन्तुष्टि हुनुपर्छ।
तपाईँ सन्तुष्टि हुनुहुन्छ नि?
सन्तुष्टि छ।
अनि अब के तपाईँले खाना खान नपाउने?
नपाउने त कुरै हुँदैन।
यस्तो भन्छ
यस्तो माहौल अब त्यस्तो आन्दोलन 2046 सालको भन्दा पनि बढी फर्किन्छ।
आन्दोलन हुन्छ यहाँ। 36 साल फर्काइन्छ, नमान्नु। ल आउनुभयो प्रकाश। के भयो? आउँदैन आइदिनु प्रकाश दाइ, एकदम खुसीको कुरा। तपाईँको हातबाट खाना बाँडियोस्
तपाईँले उहाँको खुट्टा छुनुभयो नि, किन होला?
होइन, यसरी यो हेर्नुहोस् न, त्यहाँ लाइन बसेका छन् मान्छेहरू होइन। प्रकाश दाई हामीले मान्नुपर्ने मान्छे हो, स्पष्ट वक्ता, एउटा सबैको लागि राम्रो होस् भनेर भन्ने मान्छे होइन।
लाइनमा बसेको छ।
आज त्यसरी आइदिनु भएको छ। हामीले चाहिँ नि एउटा हुन्छ नि, दाइ आउनु भएको छ, दिवेश सरहरू आउनु भएको छ, खुसी लाग्यो।
बहिनी
रजत अङ्कल, रजत अङ्कल, ताली बजाउनु सबैले।
ल ल ल कता दिने? हामीले दिने होइन, भात एउटा खानालाई पनि मुस्किल छ। अस्ति एकजना बरोबर 8000 सामान थियो, अरूले दियो, हामी दिइ जाँदाखेरि नै हामीलाई चामल दिएन, बाइकवालालाई मात्रै दिने रे चामल, हामीलाई त नदिने रे, बाइक चलाउनेहरूलाई मात्रै दिने रे। कस्तो त दिने? बाइकवालाले मात्रै खाने हो, हामीलाई खान नपाउने? एकजनाको पर 8000को सामान दियो भने त्यसमा अझै हामी गरिबले दिनु सक्दैन थियो।
त्यो आज पहिला खाना खुवाइरहेको ठाउँबाट आज तपाईँलाई उठायो नि नगर प्रहरीले, के भन्नुहुन्छ?
यो त एक नम्बरको चोर यिनीहरू त झन्। यिनीहरू आफू आफू खान्छन्, हामीलाई खान दिएको छ? कहिले खान दिएको छ हामीलाई? रात दिनु सक्नुहुन्छ भने कोठामा बस्नेलाई राम्रो दुःख बुझ्नेलाई त दिनु पर्यो नि। यस्तो त कति आँसु कति पाउनु तपाईँहरू जस्तो कति भन्नु, कसैले केही दिँदैन हामीलाई। दियो भने बाइकवालालाई मात्रै दिन्छ, हामीलाई दिँदैन।
ल खाना खानु ल
हाम्रो त घर पनि छैन, बाइक पनि छैन, कोठामा बस्ने एउटा केही पनि दिँदैन हामीलाई। के भन्नुहुन्छ? कति बोल्नु यस्तो हामी?
के भन्नुभएको छ भने राज्यले जुनै पनि संस्था नेपाली जनतालाई दुःख नदिनु भनेर भन्नुभएको छ, तर खानाको लागि व्यवस्थित ठाउँ ठाउँमा लगेर दिनु भनेर
हस्, ल लाइन लाग्नु।
यो लाइन त हो नि, सबैजना बिच बिचमा पचाउने हामीलाई चाहिँ खोइ त नि।
समस्याहरू ल्याएर नेपाल प्रहरी
हामी पीडितलाई चाहिँ खोइ त सब
अनेस्त नगरेर राज्यले त
खोइ त दालहरू पक्न नि दाल आउँछ।
Line line line
पछाडि दिनु।
लाइन बस्नु न, लाइन बस्नु।
दाल पनि थियो है।
के अरे सर?
100वटा खाना चेट भइसक्यो क्या?
आउँछ।
तपाईँले पुग्छ नि त, किन यो गर्नुभएको? त्यसरी त भएन नि त।
भिडभाड।
हेर्नु यस्तो भिड, अलिक सामाजिक दूरी कायम गरेर दिनुहोस् न। तपाईँहरूले पनि त्यो लाइन बस्नु आउनुहोस्, अलिकति टक्क डेढ मिलाएर दिनु न त। हेर्नु त कसरी खुट्टा परेको, एकै ठाउँमा खुट्टा परेको त्यो त भएन नि त सर। होइन, पहिले आफूले मिलाउने नि त, सिस्टम मिलाउने, टक्क आउनु।